भोलि असोज 1 गते विश्वकर्मा बाबाको पूजा र गौमाता गाईलाई घाँस खुवाउने दिन पनि भोलि नै परेको हुँदा हामीहरूले 5 नम्बर वडाबाट शान्तिनगर 2 मा रहेको गौशालाको लागि घर घरबाट घाँस उठाउने अभियान सुरु गरेका छौँ। यो अभियानमा आफ्नो गाडी निशुल्क उपलब्ध गराउनुहुने तपाई सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण 5 नम्बर वडावासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जसरी यो अभियानमा गाईलाई माया गरेर गौशालालाई एउटा माया देखाएर गाईको लागि पूजा गर्नुपर्छ भन्ने सोच राखेर यसरी आफ्नो व्यस्त समयको बावजुद पनि घाँस काटेर राखिदिनु भएको छ। धेरै टाढा टाढा गइरहेका हुन्छौँ। स्वर्गद्वारी पक्कै पनि सायद नगएको कोही पनि हुनुहुन्न होला। त्यहाँ गएपछि धेरै हजारौँ गाई छन्। त्यो गाईलाई हामीले किनेर, त्यहीँ किनेर हामीले खुवाउने गर्छौँ। कति महत्त्वपूर्ण हुन्छ त्यो पल, कति हामीलाई कस्तो लाग्छ भने एउटा पुण्य गरेको महसुस हुन्छ हामी टाढा गएर त्यो काम गर्दा। तर हाम्रो घर छेउमा पनि गाईहरू छन्, गौशालाहरू, यस्ता थुप्रै गौशालाहरू छन्। त्यो गौशालामा हामी कहिले पनि पाइलो टेक्दैनौँ, हामीलाई वास्ता लाग्दैन भनेपछि नजिकको तीर्थ हेला भने जस्तै हो। त्यही भएर गाई भनेको जहाँको भए पनि एउटै हो, हामी नजिककोलाई पनि माया गर्नुपर्छ भन्ने सोच राखेर यो अभियान हामीले सुरु गरेका थियौँ। यसमा तपाईँ सम्पूर्ण सहयोगी मनहरूले धेरै सहयोग गर्नुभएको छ। स्वदेशबाट, विदेशबाट सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी यसरी घाँस काटिदिनु हुने तपाईँ सम्पूर्ण 5 नम्बरवासीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हाल्नुस्, हाल्नुस् यो पनि। हाल्नुस्, हाल्नुस्। ल्याउनु, ल्याउनु, हाल्नुस् त। हाल भाइ, हाल। हाम्रो टेकराज भाइले टन्न काटेर राख्नु भएको छ है। होला। हालम, हालम। हाल्नुस्, हाल्नुस्।
म एकछिन माथि गएर आउँछु है।
ल, धन्यवाद तपाईँहरूलाई। हाल, हाल, केटा, हाल।
पक्नु।
हालौँ हालौँ त।
ल ल हुन्छ।
दाइ, उता गाडी कहाँ गयो? उता।
छ छ गरिरहेछ।